Hello guys,
Get ready with us.
Ready with us. मैले चाहिँ
हामी चाहिँ आज बाहिर डिनर खान जानु लागेको। अनि
Trust the process.
Trust the process. हामी दुईजनालाई नै मेकअप गर्न आउँदैन।
मलाई आउँछ।
अनि जेनीलाई आउँथ्यो, जेनीको काम छ, त्यही भएर भनेर, त्यही भएर मैले चाहिँ सनस्क्रिन लगाइसकेँ। हुन त त्यस्तो घाम त केही छैन।
बडी हेर्नुहोस् है गाइजहरू।
जिम गएको बडी।
ट्राइसेप देखिन्छ यो।
अबि।
ओके गाइस, फिट मीको फाउन्डेसन अनि look at me guys. मैले चाहिँ खतरा मेकअप गर्न आउँछ। म चाहिँ काइन्ड अफ सानो।
भएको भए हामी के के गरी भइसक्थ्यौँ, म अहिलेसम्म मेकअप आर्टिस्ट भइसक्थेँ होला।
बहिनी, म त कन्ट्रोल लगाउँथेँ त।
नेपालमा लिएर आइनस् त के।
नेपालमा।
Hello
Hello guys, welcome to our channel. अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि आफ्टर लङ टाइम दुवैजनाको छुट्टी मिलेको भएर।
कसले हेरे जस्तो फिल हुने क्या है गाइस बाटोमा हिँड्दा।
त्यो चाहिँ एकदम सोसल पर्सन छैन ऊ चाहिँ, त्यही भएर होला।
अलि लजाउँछु म मान्छेहरूले देख्यो भने।
अनि
मान्छेहरूले देख्यो भने चाहिँ लजाउँछु म होइन। अनि यस्तै छ हजुर।
आज चाहिँ हामी रेडी सेडी भएर सिस्टर टाइम लिउँ न त।
लिउँ न त होइन। कति काम गर्नु म चाहिँ होइन, अनि गाह्रो छ।
म चाहिँ
त्यही भएर मैले चाहिँ एउटा अफ लिन हुन्छ नि।
ओके।
कति काम हान्नु होइन।
म चाहिँ होइन।
त्यही भएर आज चाहिँ हामी इटालियन रेस्टुरेन्ट जाँदैछौँ। अनि त्यही भएर प्रभाले सायद इटालियन फुड कहिले खाएको छैन होला होइन। भाग्यमा लेखेरै आएको रहेछ।
सायद तिमीले चाहिँ खाएको छैन होला।
जस प्रभाले भाग्यमा लेखेरै आएको छ। अनि राम्रो मान्छेले पनि कुकुरले भुक्छ भनेको।
सो हामी चाहिँ बाटै बाटो हिँड्दैछौँ। हामी चाहिँ यो इटालियन
रेस्टुरेन्ट चाहिँ घर नजिकैको रेस्टुरेन्ट हो, त्यही भएर चाहिँ हामी हिँड्दै जाने प्रिफर गऱ्यौँ, किनभने हामीसँग गाडी पनि छैन कि।
अनि गाडी जाँदैन। ओइ, मैले त मेरो कार्डहरू केही लिएन नि।
केही छैन, तिमी बिचल्ली पर्दैनौ, हिँडेर आउन सक्छौ, 10 मिनट मात्र टाढा हो। अनि हामी चाहिँ आज के खाने चाहिँ हुन्छ नि, ल भने एउटा इटालियन मेनु भन्दा पास्ता, पास्ता सही हो। हो, यसले एउटा जानी चाहिँ अनि
के अरे?
स्पागेटी।
स्पागेटी।
अनि अर्को अर्को भन्, तिनवटा नाम मन बल्ल जान्छ।
पिज्जा। के अरे, एउटा के भन्ने हुन्छ क्या, के पिज्जा भन्ने हुन्छ क्या, मार्गरिटा पिज्जा।
ओ my God, नचिन्ने गाउँको बाटै नसोध्नु। अब चाहिँ हामी त्यहाँनिर गएर होइन, ओ के फल फलेछ। हामी चाहिँ एकदमै गएर टक्क एउटा फ्यान्सी फ्यान्सी रेस्टुरेन्ट देखिन्छ।
त्यसको फ्यान्सी वर्ड चाहिँ
होइन, टाउनमा fancy restaurant near by me search गरेको, त्यही देखायो क्या।
फ्यान्सी।
के समथिङ के छ नाम, कुजिन समथिङ के हो थाहा भएन है गाइस। अब हामी ओ घाम पनि लाग्यो।
उतै गएर भेटौँला अब।
के के अर्डर गर्ने छौँ अब?
हामी चाहिँ बिच बाटोमा आइपुगिसकेको छौँ।
बाटोमा लड्दैमा पढ्दै आएका हामी।
हामी चाहिँ किन स्टप गर्ने त क्यामेरा, केही सेयर गरौँ न त भनेर यसो।
के के सेयर गर्छस् भन्दा?
A day in my life, like as a international student.
As a international student.
भन्दा नि तपाईँ इन्टरनेसनल स्टुडेन्ट पनि होइन।
यो चाहिँ बेरोज जबलेस इन्टरनेसनल स्टुडेन्ट।
कतिको गाह्रो हुन्छ त एज अ इन्टरनेसनल स्टुडेन्ट बाहिर बस्नलाई, बहिनीको हेपाइ खाएर।
सहारामा। कति राम्रो फुल हो।
कतिको कतिको दुःख हुन्छ त।
दादा।
मम्मी पोज्दैन।
या, अनि कतिको गाह्रो हुन्छ ल एक्सपिरियन्स सेयर गर्न?
गाह्रै हुन्छ गाइजहरू।
कलेज गयो, पढ्यो, आयो, सुत्यो, खायो।
कति गाह्रो छ।
कति गाह्रो छ।
धेरै गाह्रो छ, धेरै नै गाह्रो छ।
Back to school.
Back to school.
यहाँनिर चाहिँ क्यानाडामा 2 महिना चाहिँ समर ब्रेक हुन्छ, जुलाई र अगस्त स्कुलै जान पर्दैन, समर ब्रेक। हामीलाई त्यस्तो बेला भयो, तर दसैँमै बिदा भन्छ हाम्रो त जोड्दै।
तर हाम्रो त्यत्रो पनि हुँदैन नि त, 2 महिना त।
तर नेपाल बन्द त भइरहन्छ नि त। तर मैले यसो हेरेको, नेपाल नै रहेछ हौ हाइएस्ट पब्लिक होलिडे दिने त। 32 छ। अब त्यो बिच बिचमा त कति दिन्छ कति त, त्यो सरकारी अनुसार हो नि त।
त्यस्तै हो गाइजहरू, म चाहिँ हल्का मोटाएको छु।
दुःख भएर।
दुःख भएर।
टेन्सन भयो भने दुःख के अरे मोटाउँछ भन्दो भने सुनेको थिएँ, तर साँच्ची हो रहेछ गाइजहरू, टेन्सन भयो भने चाहिँ एकदमै मोटाउँदो रहेछ।
यस्तो वेदना, वाउ, के राम्रो देखेको यार स्काई।
यहाँनिर 5 बजिसकेको छ अनि लुक एट, कि 5:30 भइसक्यो,
6:30 बज्नु
6 बज्न लागिसक्यो। अनि यहाँको नजरिया विथ क्यानुका Basnet with like beautiful view.
यहाँको view, Beauty with purpose भन्छ नि, मलाई नै भनेको हो क्या त्यो चाहिँ।
होइन होला,
Beauty with brain, beauty with purpose, सबै थोक।
brain ब्रेन पनि ब्रेन
Beauty with brain.
Brain कसरी आयो त गाइजहरू? अब चाहिँ हामी
Rail track हामी चाहिँ क्रस गर्दैछौँ यहाँनिर।
रेल ट्र्याकमा लागेको। अब
यहाँनिर कति धेरै रेस्टुरेन्ट्सहरू छ, तर अलिकति
ओके गाइज, हामी चाहिँ यहाँ
हामी चाहिँ आइसकेको छौँ बेला भिटा कुजिना।
ओके हामी चाहिँ सो हामी चाहिँ हाम्रो सिटमा पनि आइसकेको छौँ। ओके, के ड्रिङ्क्स खाने रे?
ककटेल। म चाहिँ फेरि ड्रिङ्क गर्दिनँ है गाइस, अब के हुन्छ होला त यहाँ।
कस्तो राम्रो रहेछ। Look at this guys, मलाई चाहिँ यो कस्तो राम्रो लाग्यो।
यहाँ चाहिँ उसले अर्डर गरिरहेको छ। पछाडि हेर्नु, यो लाइट्स कस्तो राम्रो लाग्यो मलाई। यहाँ चाहिँ पछाडि छ। अब मैले चाहिँ जुस खाने भएँ, किनभने केही देखिनँ मेरो लागि भने ड्रिङ्क्स।
ओके गाइस, हामीले अर्डर पनि गरिसकेको छौँ।
छम छम छम।
मलाई चाहिँ यो कस्तो राम्रो लागिरहेछ कि।
मलाई ऊ यहाँ पनि रहेछ क्या, मैले माथि चाहिँ देखाएको।
अनि त्यसपछि के के अर्डर गऱ्यौँ त हामीले?
अहिले देख्न सक्नुहुन्छ हजुरहरूले।
ओके, अनि मैले चाहिँ ड्रिङ्क्स लिन पाइनँ, किन भन्दाखेरि एप्पल त छ अरे, ओरेन्ज छ अरे, कसले खान्छ ओरेन्ज?
अरू अरू ककटेल खान सक्छस् भने ककटेल।
नो,
म ककटेल खाँदिनँ भनेर
म एकदम सोझो भइसकेको हो।
सोझो केटी म।
यस। ओके, अनि अब हाम्रो खाना आएको छ।
हाम्रो चाहिँ यहाँनिर
ओके गाइस,
आइसकेको छ। के हो के हो यो? यो चाहिँ ओरेन्ज जुस।
सी फुड पास्ता को खान्छ गाइस? ओरेन्ज जुस को खान्छ? ल सर्भ गर्न त।
यो मिठै हुँदैन थाहा छ होइन, यो मसल्स चाहिँ अलिकति मलाई गनाउँछ क्या।
मलाई हाल्दैन नि त मसल्स।
यसो गरौँ न र।
ओके गाइस, अब हाम्रो चाहिँ आइसकेको छ खाना।
पिज्जा पनि आइसकेको छ। हाम्रो पिज्जा पनि आइसकेको छ। कस्तो प्लेन देखेको है तर। गाइज, यहाँ चाहिँ सर्भरहरू सबै नेपाली हुनुहुँदो रहेछ, अनि एकदमै कम्युनिकेट गर्नलाई एकदमै सजिलो भयो। अनि हामी चाहिँ यहाँनिर यो के हो यो त
सेयरिङ पास्ता।
यो सियरिङ पास्ता चाहिँ लास्ट डेन्जर पास्ता रहेछ है। मैले यहाँनिर
ओइ कस्तो जे पाइँदैन हो न,
म यसले गर्ने हो कि त्यसले गर्ने हो?
त्यसले गर्ने हो क्या त्यो पास्ताको, यो पिज्जाको हो बहिनी।
त्यो चाहिँ के हो भन्दा पिज्जामै आएको थियो त्यो, अनि समात्न
अँ यस्तो त छ ताल, हेर हेर बिजो।
हेर हेर हेर्नुहोस् त बिजोक।
ओके, हाम्रो चाहिँ कफी पनि आइसकेको छ।
म चाहिँ ब्ल्याक कफी खाने गरेको छु, यस्तो सुगर नो सुगर,
यो चाहिँ यो मिल्क हो,
क्रिम मात्र हाल क्या,
म सबै हाल्छु बहिनी।
सबै हाल्छस् त। ए भगवान्,
अँ अनि यो चाहिँ क्रिम अरे, यो चाहिँ ट्राई गर्छु। आर्ट बनाइदिनु क्या?
अँ, आर्ट बनाइदिन्छ। म चाहिँ एकदमै ब्ल्याक कफी नै प्रिफर गर्छु। एक दुई दिनको नाटक हो यो मेरो।
ओके, म चाहिँ त्यस्तो कफी लभर होइन, त्यही भएर एकदम गुलियो कफी नै प्रिफर गर्छु म चाहिँ।
हो त, गुलियो खाने हो।
सो यसरी नै हामी चाहिँ
बेला भिटा कुजिनाबाट निस्किसकेको छौँ।
अनि गाइज, सबसे खतरा हेर्नु न यहाँ के छ। ओ my God, यहाँ रियलमा हेर्दाखेरि यस्तो बवाल देखिरहेछ होइन, यहाँ हेर्दाखेरि चाहिँ त्यस्तो देखाएको छैन तर।
अहिले चाहिँ बेलुकाको 8:15 भइसकेको छ। अनि खानेकुरा चाहिँ यस्तो मिठो गाइज होइन, यस्तो मिठो, सोचेको भन्दा पनि मिठो लाग्यो क्या मलाई चाहिँ मिठो।
ओके।
अब चाहिँ हामी घरतर्फ लाग्न लागिरहेछौँ।
हाम्रो यसरी नै आजको दिन पनि सक्यो। अनि look at this guys, like it has my eyes now. अब इङ्ग्लिस पो हाने त यार।
It has my eyes. What kind of English it is? What kind of English?
ओइ, मैले चाहिँ इङ्ग्लिस पो हाने त।
I can't take off my eyes on this view.
मेरो आँखा यसमै छ, मेरो आँखा यसमै छ भयो।
My eyes are on.
मेरो
आइज चाहिँ बढाइदिने हो क्या?
आँखा यसले तान्यो भयो अब।
गाइज, मेरो क्युट चप्पल।
ओके, मलाई चाहिँ जाडो जाडो हुन्छ जस्तो लागिसक्यो अब, त्यही भएर मसँग कोट छ।
म चाहिँ क्यानाडाको 2 वर्ष भयो, मलाई चाहिँ जाडो खासै हुँदैन।
मलाई चाहिँ फेरि जाडो हुन्छ, एकदमै जाडो हुन्छ।
भनेको होला, मलाई कस्तो जाडो भइरहेछ अब यहाँ।
लाउने हो कोट?
नै म लाउँदिनँ।
दिए पो।
यसरी नै आजको हाम्रो दिन सकिएको छ। अनि अन्तिमसम्म हाम्रो भ्लग हेरिदिनु हुन भन्न अनुरोध गर्दछु। धन्यवाद। Thank you so much.
Bye bye.
Bye.